Sabasta Entertainment. Fresh news.
Hi, this is Manisha Koirala. Please like and subscribe Sabasta Entertainment.
नमस्कार, सबस्त इन्टरटेनमेन्टको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी तपाईहरूलाई नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले फेरि एक पारिवारिक तथा इष्टमित्रको जमघटका बीच होटल द्वारिकामा औँठी एकअर्कालाई पहिराएका खबर भन्न गइरहेका छौँ। असार 30 गते दुई परिवारका सदस्य मात्र बसेर स्वयंवरको कार्यक्रम भएको थियो र अहिले उनीहरूले औपचारिक रूपमा सबैको अगाडि औँठी साटासाट गरेका छन्। प्रियंका आयुष्मानको औँठी साटासाट कार्यक्रममा नेपाली चलचित्र क्षेत्रबाट दिपाश्री निरौला, दीपक राजगिरी, वर्षा राउत, सञ्जोग कोइराला, स्वस्तिमा खड्का, निश्चल बस्नेत, कविराज गहतराज आदिको बाक्लै उपस्थित रहेको थियो। प्रियंका र आयुष्मान करिब 1.5 वर्ष अघिबाट नेपाली चलचित्र कथा काठमाडौँको सेटबाट प्रेममा परेका थिए। दुवैजनाको चिनजान भने पुरानो नै हो। प्रियंका र आयुष्मानको पहिलो भेट रातो बङ्गला स्कुलमा भएको थियो, जहाँ प्रियंका कक्षा 10मा र आयुष्मान कक्षा 5मा अध्ययनरत गर्थे। सन् 2017को मार्च 11मा राजधानीको कर्म लाउन्जमा भएको एक फेसन सोमा आयुष्मान सो टपरको रूपमा रहँदा प्रियंका फेसन सोमा दर्शकको रूपमा उपस्थित थिइन्। सोपछि प्रियंका र आयुष्मान दरबारमार्गकै डेजाबु क्लबमा पुगेका थिए, जहाँबाट आफूहरूको प्रेम सुरु भएको प्रियंकाले एक अन्तर्वार्तामा बताएकी थिइन्। अब यो जोडी छिट्टै नै विवाह बन्धनमा बाँधिनेछन्। सबस्त इन्टरटेनमेन्ट प्रियंका आयुष्मानलाई आगामी दिनको निम्ति शुभकामना व्यक्त गर्दछ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.